व्यस्त हुनुहुन्छ,
उहिलेको माया साह्रै रसिलो।
लेखपेसी गर्दै मेला पार रमाइलो हुन्थ्यो साथीभाइ। नौडाँडा पारी गाउँमा पुगिन्थ्यो भेट्न मायालाई। ओ लेखपेसी गर्दै मेला पार रमाइलो हुन्थ्यो साथीभाइ। नौडाँडा पारी गाउँमा पुगिन्थ्यो भेट्न मायालाई। काठैको बोडा तास्नलाई हला मेरा।
धेरै अब उहाँलाई बधाई छ। कोरिया राम्रोसँग जानुहोस्, सुस्वास्थ्य होस्, कोरियामा कामहरू राम्रो गर्नुहोस् है। त्यहाँको नियमहरूलाई राम्रोसँग फलो गर्नु होला। मेन चाहिँ विदेशमा चाहिँ नियमहरू हुन्छ नि, अब यो काम गर्ने नियमहरू हुन्छ, तिनीहरूलाई राम्रोसँग फलो गर्ने, अनि आफ्नो स्वास्थ्यलाई राम्रोसँग केयर गर्ने, बाहिर हिँड्दा डुल्दा पनि राम्रोसँग आफ्नो भनौँ न केयर गर्ने, त्यो गऱ्यो भने कोरियाको बसाइ राम्रो नै हुन्छ। यस्तो कोरिया जस्तो सुन्दर देशमा जाँदै हुनुहुन्छ होइन। अहिले त मैले त्यो एउटा पोस्ट गरेको थिएँ, देख्नुभयो, 20 मिनटमा बुसान पुग्ने रेल बनिसकेछ, थाहै थिएन मलाई। हामी 2.5 घन्टामा पुगिन्छ बुसान भनेको थियौँ नि, तपाईँ कुन ठाउँ पर्नुहुन्छ? जेजुदो पो रहेछ उहाँ त, आमामामा, ल बधाई छ त्यसो भए। जेजुदो एकजना साथीसित चिनाउँछु म तपाईँलाई, हाम्रो प्रकाश के अरे के राई हुनुहुन्छ, त्यो विकास राई भन्ने हुनुहुन्छ, म तपाईँलाई अहिले आइडीहरू पठाइदिन्छु। त्यहाँ आफ्नो हेबारे के भयो भने सजिलो हुन्छ नि त। जेजुदोमा योभन्दा अगाडि नै हाम्रो स्टुडेन्टहरू जानुभएको छ कि। जेजुदो त फेरि उहाँ दुईचोटि प्लेन चढ्नुपर्छ, कोरिया ल्यान्डिङ गऱ्यो फेरि त्यहाँबाट प्लेन चढ्ने हो उहाँ त दुईचोटि हो। जेजुदो सुन्नु भएको छ नि, बुकमा छ नि, उहाँ त्यहाँ पढ्नु भएको छ, मैले सोधेकै थिएँ खुसी लाग्यो है। ल अब यसरी नै हाम्रो पनि पालो आउँदैछ, तपाईँहरूले राम्रो पढिराख्नु भएको छ जहाँसम्म लाग्छ है। मेहनतसँग पढ्यो भने उहाँहरूसँग चाहिँ कोरियामै भेट हुन्छ है तपाईँहरूको है। छेजुदोतिर घुम्न जानुहुन्छ नि त तपाईँहरू जेजुदो, यतै सोलतिर देखेर भेट हुन्छ है। ल म उहाँले केही एक दुई शब्द बोल्न लाउँछु कि अनुरोध गरेँ। यहाँ हेबाराईमा पढ्दादेखिको आफ्नो सङ्घर्षको कुराहरू है, र आज उठ्ने बेलासम्म कस्तो फिल भइरहेको छ एकचोटि उहाँको अनुभवहरू सेयर गर्नुहुन्छ है, एकचोटि सुनिदिनु है त।
यहाँ ठुलो सर आउँछ त भेट्न, गुनगुन गुनगुन गरेर।
धन्यवाद कर्ण सरलाई। सबैलाई नमस्ते।